हर हर महादेव। श्री उडिया बाबा। श्री उडिया बाबाको जीवन सादगी, त्याग र ईश्वरप्रति पूर्ण समर्पणको एउटा प्रतीक थियो। उहाँका शिक्षाहरू वेद, उपनिषद र भगवद् गीताको सारमा आधारित थिए र उहाँले सबै प्राणीहरूप्रति प्रेम र करुणाको महत्त्वमा अत्यन्त जोड दिनुभयो। श्री उडिया बाबाको जन्म 19औँ शताब्दीको अन्त्यतिर भारतको उडिसामा भएको थियो। उहाँको प्रारम्भिक जीवनको बारेमा धेरै कम जानकारी उपलब्ध छ, किनभने उहाँले सांसारिक प्रसिद्धिबाट टाढा रहने सङ्कल्प लिनुभएको थियो। युवावस्थामा उहाँले सांसारिक सुखहरू त्याग्नुभयो र आध्यात्मिक ज्ञानको खोजीमा निस्किनुभयो। उहाँले भारतका विभिन्न भागहरूको यात्रा गर्नुभयो, विभिन्न सन्त र विद्वानहरूसँग भेट गर्नुभयो र गहन ध्यान र चिन्तनमा लाग्नुभयो। श्री उडिया बाबाका शिक्षाहरूको मुख्य केन्द्रबिन्दु आत्मसाक्षात्कार र ईश्वरसँगको मिलन थियो। उहाँले जोड दिनुभयो, साँचो सुख बाह्य वस्तुहरूमा होइन, तर आन्तरिक शान्ति र सन्तोषमा निहित छ। उहाँका केही प्रमुख उपदेशहरूलाई यस प्रकार सम्झिन सकिन्छ। उहाँले सरल जीवन जिउन र भौतिक वस्तुहरूप्रति आसक्तिबाट बच्न उपदेश दिनुभयो। उहाँले सधैँ प्राणीहरूप्रति प्रेम र करुणाको महत्त्वमा जोड दिनुभयो। उहाँले ईश्वरप्रति पूर्ण आत्मसमर्पण र उहाँको इच्छाप्रति समर्पणको उपदेश दिनुभयो। उहाँले आत्मसाक्षात्कारको साधनको रूपमा नियमित ध्यान र चिन्तनको अभ्यास गर्न जोड दिनुभयो। उहाँले वेद, उपनिषद र भगवद् गीताको गहन अध्ययनलाई आध्यात्मिक ज्ञान प्राप्त गर्न आवश्यक बताउनुभयो। श्री उडिया बाबाले आफ्ना उपदेशहरू सरल र सुलभ भाषामा व्यक्त गर्नुभयो, जसका कारणले गर्दा साधारण मानिसहरूलाई पनि बुझ्न अत्यन्त सजिलो भयो। उहाँले आफ्ना अनुयायीहरूलाई निस्वार्थ सेवा, सत्यनिष्ठा र नैतिक आचरणको जीवन जिउन प्रोत्साहित गर्नुभयो। श्री उडिया बाबाले आफ्नो जीवनका अन्तिम वर्षहरू वृन्दावनमा बिताउनुभयो, जुन भगवान कृष्णको लीलाभूमि हो। उहाँले आफ्नो धेरैजसो समय ध्यान र ईश्वरको चिन्तनमा बिताउनुभयो। उहाँको अन्तिम दिनहरूमा पनि उहाँले आफ्ना अनुयायीहरूलाई आध्यात्मिक मार्गदर्शन दिनुभयो। उहाँले 1991मा वृन्दावनमा आफ्नो शरीर त्याग्नुभयो। उहाँको निधनले उहाँका अनुयायीहरूमा गहिरो शोक छाएको थियो, तर उहाँका शिक्षाले आज पनि लाखौँ मानिसहरूलाई प्रेरित गर्दछन्। श्री उडिया बाबाको परम्परा उहाँका अनुयायीहरूको हृदयमा जीवित छ। उहाँका शिक्षाहरू आज पनि सान्दर्भिक छन् र मानिसहरूलाई शान्ति, सद्भाव र आध्यात्मिक ज्ञानको जीवन जिउन प्रेरित गर्दछन्। हर हर महादेव।